श्रद्धालु मैतीदेवीको दर्शन गर्न सक्नुहुनेछ। धन्यवाद। यहाँहरू केही भन्नु परेमा यहाँहरूले हाम्रो यस हेल्प डेस्कमा आएर यो माइकिङ गरेर सँग ल्याउनु भएको पूजा सामग्रीहरू कृपया यहाँहरूले लाइन बस्ने क्रममा नै मिलाएर भित्र गइदिनु होला। कृपया यो धूप अगरबत्तीलाई भित्र नबाल्नु होला। हामीले बाहिर बाल्ने व्यवस्था गरेका छौँ र नरिवल पनि बाहिर। मैतीदेवी माताको मन्दिर दर्शनको लागि खुला राख्नेछौँ र 9 बजेपछि हामी सरसफाइ गर्नेछौँ र यसमा पनि यहाँहरू आउन सक्नुहुनेछ। र बेलुकाको झिलिमिली यो ज्ञानेश्वर मोडदेखि मैतीदेवी मन्दिर हुँदै मैतीदेवी चोकसम्म। जय माता पञ्चकुमारी। यहाँहरूको जानकारी पश्चिम गेटको उत्तर कुनामा जुत्ता चप्पल राख्ने व्यवस्था गरिएको छ। आफ्नो जुत्ता चप्पल यहाँ। आदरणीय भक्तजनहरू, यहाँको जानकारीको लागि यहाँहरूलाई शुद्ध जल चाहिएको छ भने पूजा गर्नको लागि मन्दिरको पिपल बोटको यहाँहरू कोही अशक्त वृद्ध वृद्ध ज्येष्ठ नागरिक या चाहिँ अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने यहाँहरू लाइन बसिराख्नु पर्दैन। मन्दिरको पूर्वी ढोकाबाट। आदरणीय श्रद्धालु भक्तजनहरू, कुनै अप्ठ्यारो गुनासो सल्लाह सुझाव केही छ भने कृपया यहाँहरूले हाम्रा स्वयंसेवकहरू वा स्काउटका भाइ बहिनीहरू अथवा चाहिँ हाम्रो यस हेल्प डेस्कमा आएर यहाँहरूले भन्न सक्नु। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू लाइन बसेर मन्दिर दर्शन भक्तजनहरू, यहाँहरू कसैलाई पूजा गर्दा शुद्ध जल चाहिएको छ भने त्यसै गरी यहाँहरू कसैलाई शौचालय जानु परेको छ भने मन्दिरको पूर्वी ढोकाको बाहिरपट्टि एउटा एकदमै सानो भवन छ।